हर्कसँग हात मिलाउन चाहेनन् सुदनले, पुरानो विवाद फेरि सतहमा। हालै सार्वजनिक भएको एक दृश्यले पुनः राजनैतिक वृत्तमा चर्चा छ। गृहमन्त्री बन्नु अघि संसदमा शपथ लिने क्रममा सुदन गुरुङले उपस्थित अधिकांशसँग हात मिलाए पनि धरानका मेयर समेत रहेका हर्क साम्पाङसँग भने हात नमिलाएको दृश्य देखिएको छ। यो व्यवहारले उनीहरूबीच पुरानो विवादलाई फेरि सतहमा ल्याएको छ। हर्क साम्पाङ र सुदन गुरुङ बीचको सम्बन्ध लामो समयदेखि तनावपूर्ण रहँदै आएको छ। यसको मुख्य जड भनेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधार आन्दोलनसँग जोडिएको छ। सुदन गुरुङ हामी नेपाल समूहको नेतृत्व गर्दै प्रतिष्ठानभित्र देखिएका अनियमितता विरुद्ध महिनौसम्म आन्दोलनमा सक्रिय थिए। सुरुवाती चरणमा हर्क साम्पाङले पनि उक्त आन्दोलनलाई समर्थन जनाए, तर मेयर बनेपछि उनले आन्दोलनप्रति चासो नदिएको, आन्दोलनकारीसँग भेट्न समेत नआएको आरोप सुदन पक्षले लगाउँदै आएको छ। यही विषयलाई लिएर दुवै नेताहरूबीच सार्वजनिक रूपमा शब्दयुद्ध समेत भएको थियो। एक कार्यक्रममा सुदन गुरुङले हामीले हर्कलाई ढुङ्गा गिटी बोक्न मात्र पठाएका होइनौँ, ठूला मुद्दामा काम गर्न पठाएका हौँ भन्ने अभिव्यक्ति दिएका थिए। यसको प्रत्युत्तरमा हर्क साम्पाङले केटाकेटी जस्तो कुरा गर्ने भन्दै आलोचना गरेका थिए। त्यसयता उनीहरूबीच सम्बन्ध चिसिँदै गएको छ। हाल यी दुवै पात्र संसदमा छन्। हाल श्रम संस्कृति पार्टीका अध्यक्ष बनेका छन् हर्क साम्पाङ, त्यसैगरी गृहमन्त्री बनेका छन् सुदन गुरुङ। राजनैतिक यात्रामा दुवै नेताले फरक बाटो रोजे। हर्क साम्पाङले श्रम संस्कृति पार्टी स्थापना गरे, राष्ट्रिय राजनीतिमा होमिए। सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भई गृहमन्त्री बने। विगतमा साम्पाङले गुरुङलाई आफ्नो पार्टीमा ल्याउन आग्रह गरेको तर विचार नमिलेको भन्दै अस्वीकार गरेपछि द्वन्द्व अझ बढेको छ। दुई नेता सामाजिक सञ्जालमा अत्यन्त सक्रिय छन्, जसले विवादलाई अझ चर्काउने काम गरेको छ। साम्पाङका समर्थकहरूले गुरुङलाई भारतीय एजेन्ट वा अराजक भन्दै आलोचना गर्ने गरेका छन्। गुरुङका समर्थकले साम्पाङलाई लोकप्रियता कमाउन खोज्ने र अहंकारी नेताका रूपमा चित्रण गर्छन्। हालै सत्ता परिवर्तनपछि सुदन गुरुङ गृहमन्त्री नियुक्त भएपछि हर्क साम्पाङले यसलाई शक्ति र पहुँचको खेल भन्दै टिप्पणी गर्ने गरेका छन्। उता गुरुङले भने यसैको अन्तरिम सरकारमा सहभागी हुनका लागि अपिल गरेको भए पनि फोन नउठाएको भन्दै भिडियो सार्वजनिक गरेका थिए। यसैबीच साम्पाङसँग सम्बन्धित अन्य विवादहरू पनि बेला बेला सतहमा आउने गरेका छन्। एक वर्ष अघि पत्रकार गोपाल दाहालसँगको विवाद, सामाजिक सञ्जालमा आएका धम्कीहरूका घटना तथा साइबर ब्युरोमा दर्ता गरिएका हालैका उजुरीले उनको कार्यशैलीमाथि प्रश्न उठाएको छ। दाहालले हालै सामाजिक सञ्जाल मार्फत आफूले विगतमा भोगेको मानसिक तनाव र पेसागत असरबारे उल्लेख गर्दै जे रोप्यो त्यही फल्छ भन्ने टिप्पणी गरेका छन्। समग्रमा हेर्दा हर्क साम्पाङ र सुदन गुरुङ दुवै परम्परागत राजनीतिबाट बाहिर उदाएका शक्तिशाली पात्र हुन्। तर धरानका स्थानीय मुद्दा, विशेष गरी खानेपानी, स्वास्थ्य संस्था सहित राष्ट्रिय राजनीतिमा प्रभाव जमाउने प्रतिस्पर्धा र व्यक्तिगत अहंकारका कारण साम्पाङ र सुदन बीचको सम्बन्ध चिसिएको छ। आगामी दिनमा यो सम्बन्ध सुधारतर्फ जाने हो कि अझ गहिरो टकरावमा पुग्ने हो भन्ने चासो सर्वत्र छ। यता हर्क साम्पाङले सुदन गुरुङलाई बारम्बार लखेट्दै आएका छन्। साइबर ब्युरोमा उजुरी दिएपछि हिजोदेखि धेरै नै स्टाटस सुदन विरुद्ध लेखेका छन्। गृहमन्त्रीले कतिको पक्राउ गर्न सक्छ म हेर्दैछु भन्दै उनले बारम्बार स्टाटस लेखेका छन्। उनको स्टाटसदेखि उनकै समर्थकहरू दिक्क मानिरहेका छन्।